नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीकारिणे विरिञ्चि नारायण शङ्करात्मने। नमस्कार, BMS टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मार्गशीर्ष 1 गते आइतबार, तदनुसार सन् 2019 नोभेम्बर 17 तारिक मार्गशीर्ष कृष्ण पक्ष पञ्चमी तिथि, पुनर्वसु नक्षत्र, शुभयोग, गरकर्ण आनन्दादि योगमा ध्वजयोग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण दिशा र पश्चिम दिशाको यात्रा महत्त्वपूर्ण हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष कामकाज र यात्रा नगर्नु तपाईलाई हितकर हुने देखिन्छ। दर्शकवृन्द, आजबाट सूर्य तुला राशिबाट वृश्चिक राशिमा प्रवेश गर्ने। आज मार्गशीर्ष सङ्क्रान्ति। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहला त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन राम्रो हुने देखिन्छ। व्यापार व्यवसायबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। यात्रामा विभिन्न प्रकारका सकसहरू बेहोर्नु पर्नेछ, होस पुर्याउनु पर्ला। दाम्पत्य जीवन अत्यन्त सुमधुर बन्ने देखिन्छ। धर्मकर्म मन जानेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। जग्गा जमिनमा भएको विवाद समाप्त हुनेछ। लेनदेनको कारोबारबाट एकदम होस पुर्याउनु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन राम्रो रहेको छ। साथीभाइको राम्रो सहयोग प्राप्त हुने देखिन्छ। मिष्टान्न भोजनको योग देखिन्छ। अचानक आय आर्जनका नयाँ ढोकाहरू पनि भेटिनेछन्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि तपाईको मनोबल अत्यन्त उच्च रहनेछ। वाहन सुखको राम्रो योग रहेको छ। प्रेम मामिलामा नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। तर तपाईको आज अपराह्न पछाडि भने टाढाबाट अलिकति केही दुःखद समाचार श्रवण गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको शुभ प्रभावले तपाईको पारिवारिक जमघट अत्यन्त राम्रो हुने देखिन्छ। विशेष गरी तपाईको प्रशासनिक क्षेत्रमा पनि निखारता आउने देखिन्छ। व्यापार व्यवसाय धेरै राम्रो हुने देखिन्छ। यात्राबाट पनि अलिकति भनौँ विभिन्न प्रकारका अनुभवहरू चाहिँ भनौँ सँगाल्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि विशेष गरी आज अलिकति मनमा भनौँ चिन्ता बढ्नेछ। खराब सपनाको प्रभावले मन एक प्रकारको डर त्रासमा रहिरहेको अनुभूति तपाईलाई हुने देखिन्छ। तसर्थ तपाईले विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहोस्। अन्य व्यापार व्यवसायको पक्ष राम्रो रहेको छ। दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको बोलीको राम्रो प्रभाव परेको छ। अध्यापन क्षेत्र विशेष रहेको छ। लेखन कला अब्बल बनेको छ। यात्रामा केही सकस बेहोर्नु नपर्ला भन्न सकिन्न। वाहनबाट केही क्षति पनि हुन सक्छ। नशाको समस्यालाई दुःख दिनेछ, होस पुर्याउनु पर्ला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको बोलीको ओजपूर्ण चाहिँ भनौँ व्यवहारले गर्दा सबै तपाईमाथि प्रभावित बन्नेछन्। साथीभाइहरूको प्रशंसा राम्ररी बटुलिनेछ। आज मिष्टान्न भोजनको राम्रो योग आइपरेको छ। तर तपाईको पारिवारिक माहौल भने त्यति राम्रो बन्दैन, किनकि तपाईप्रति रिस ईर्ष्या डाह गर्नेहरू बढेर जानेछन्। धनुराशि। धनु राशि हुनेहरूका लागि देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईमा एक प्रकारको आँट साहस पराक्रम बढेर जानेछ। व्यापार व्यवसायबाट पनि महत्व मान सम्मानको राम्रो योग देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज शनिको प्रभावले गर्दा तपाईलाई नशा र घुँडाको समस्याले दुःख दिनेछ। यात्रामा पनि सकस बेहोर्नु पर्नेछ। जसले आफ्नो ठान्यो त्यो पराई बन्नेछ, उसैले चाहिँ तपाईको खोइरो खन्न थाल्नेछ। तसर्थ तपाईले देवीको उपासना गर्नुहोस्। कालो कलरको कपडा नलगाउनुहोस्। कालो कलरको वाहनलाई पनि प्रयोग नगर्नुभयो भने मात्रै आज तपाईको दिन अनुकूल बन्ने देखिन्छ।
कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको पद प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। भाग्यले साथ दिनेछ। विशेष गरी तपाईलाई तरलजन्य पदार्थबाट विशेष उपलब्धि पनि हासिल हुने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठनमा त्यति ध्यान जाने देखिँदैन। माल सामान चाहिँ भनौँ एक प्रकारले चाहिँ हराउन सक्छ, त्यसमा पनि होस पुर्याउनु पर्नेछ। पशु चौपायाबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ भने कृषि व्यवसायबाट पनि तपाईँलाई राम्रो लाभ मिल्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। कुनै सल्लाह अथवा कुनै जिज्ञासा छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। जय होस्।